हामी तेमाल 6बाट हामी केही समयभित्रमा हामी नारायण स्थानको महादेव मन्दिरमा दर्शन गर्न जाँदैछु भन्ने पनि हामी ठुलो पर्सेल सम्पूर्ण तेमालवासीलाई जानकारी गर्न चाहन्छु।
निराहार व्रत बसेर अहिले मन्दिर दर्शन गर्नका लागि यो उकालोमा अगाडि बढिराखेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र वडा नम्बर 6 का वडा अध्यक्षले चाहिँ यो र्यालीलाई, यो झाँकीलाई, यो झाँक्रीहरूको यो र्यालीलाई चाहिँ उहाँले नेतृत्व गरेर अगाडि बढिराख्नु भएको छ। दर्शकवृन्द, मौसमले पनि आज एकदमै साथ दिएको अवस्था छ। बोनबोमाम झाँक्री बिचमा नाचिराख्नु भएको छ, उहाँ गुरु हुनुहुन्छ। यो उहाँको अब नृत्य तपाईँलाई हामी देखाइराखेको छ। दर्शकवृन्द, यतिखेर हामी जनैपुर्णिमाको यो अवसरमा चाहिँ तेमाल गाउँपालिकाको यो वडा नम्बर 6 को बस पार्कमा छौँ। अब झाँक्रीहरू यो एकदम आकर्षक नृत्य गरेर यो नृत्य सकेपछि विभिन्न ठाउँका, यो विभिन्न ठाउँको भन्नाले यो वडा नम्बर 6 का विभिन्न टोलका झाँक्रीहरू यहाँ जम्मा भइसकेको छ। यो सबै झाँक्रीहरू यहाँका स्थानीय झाँक्रीहरू हुन् र झाँक्री नाच, अन्तिम नाच, यो विशेष नाच र स्वागत नाच हो। यो नाच सकिसकेपछि झाँक्रीहरू अगाडि बढ्नेछ र तेमाल नारायण थानको मन्दिरसम्म पुग्नेछ। तपाईँले हामी त्यो दृश्य देखाउनेछौँ, दर्शकवृन्द देखाइराखेका छौँ। भर्खर हेर्दै हुनुहुन्छ भने तपाईँले यो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। मिडिया प्लस नेपाल हेर्दै हुनुहुन्छ, म जगत लामा घिसिङ तपाईँहरूलाई यो दृश्य खिचिराखेको छ। दर्शकवृन्द आउनुहोस्, तपाईँलाई हामी देखाइराखेका छौँ। सयौँ झाँक्रीहरू यहाँ सबै यहाँको स्थानीय झाँक्रीहरू छ। एकदमै एकदम राम्री राम्री झाँक्रीहरू पनि हुनुहुन्छ। फेरि झाँक्रीले राम्री भन्नु पनि हुँदैन, अहिले तन्त्र मन्त्र लायो भने फेरि अर्को फेरि मलाई पनि झाँक्री आउन सक्छ। दर्शकवृन्द, एकदमै यो बोन संस्कृति र बोन धर्म अन्तर्गतमा रहेर यो बोन धर्म झाँक्रीहरू अहिले यो विशेष गरेर जनै पूर्णे यो ज्ञान दिवस पनि हो। जनै पूर्णेको अवसरमा यो सयौँ झाँक्रीहरू यहाँ तेमाल गाउँपालिका वडा नम्बर 6 का स्थानीय झाँक्रीहरू तपाईँले देखिराख्नु भएको छ। र यो झाँक्री अहिले बस पार्कमा छौँ हामी र यहाँबाट अब जम्मा हुने क्रममा छ र दुईवटा बस अगाडि आइसकेको छ। विभिन्न टोलको झाँक्रीहरू जम्मा भइसकेपछि उहाँहरूको यहाँ नृत्य प्रस्तुत गरिराख्नु भएको छ र गुरुआमाले अगाडि एकदमै पूजापाठको लागि नाच्दै हुनुहुन्छ भने यो दृश्य तपाईँले देखाइराखेका छौँ। र सकेपछि यो झाँकी र यो झाँक्रीको झाँकी तेमाल नारायण थानको मन्दिरमा जानेछौँ। दर्शकवृन्दहरू, तपाईँलाई देखाइराखेको छ हामीले यो दृश्य हेरिराख्नु भएको छ। पक्कै पनि अब चाहिँ झाँक्रीहरू सगुनमा घुमिराखेको तपाईँले देखिराख्नु भएको छ। दर्शकवृन्द, यो चाहिँ हामीले भक्तजनहरूले भन्ने हो, स्याउ स्याउ। एकदमै झाँक्रीलाई देउता आएको अवस्था छ। दर्शकवृन्द, आछ्यो आछ्यो सगुन झाँची गरेको अवस्था छ। अब यो सबै झाँक्रीहरू देख्न सक्नुहुनेछ। ल, अघि मैले इन्टरभ्यू लिएको झाँक्री उहाँ हुनुहुन्छ, उहाँको विस्तृत यो झाँक्री सम्बन्धी कुराकानीहरूले तपाईँले हेर्न सक्नुहुनेछ। यो मिडिया प्लस च्यानल हेर्दै हुनुहुन्छ तपाईँले।
हामी खिचिराखेको छौँ दृश्य जनैपूर्णिमाको अवसरमा यो तेमाल गाउँपालिका वडा नम्बर 6 को यो बस पार्कमा छौँ। यतिखेर बुद्धको मूर्ति पनि देखिराख्नु भएको छ तपाईँले। यो ठाउँमा छौँ हामी र यहाँको स्थानीय झाँक्रीहरू यो सबै यो स्थानीय झाँक्रीहरू चाहिँ अहिले माथि ऐतिहासिक तेमाल गाउँपालिकाको नारायणथानको मन्दिर छ, त्यो मन्दिरमा चाहिँ दर्शन गर्नका लागि यो स्थानीय झाँक्री र स्थानीय दर्शनार्थीहरू अगाडि बढ्ने क्रममा जाने क्रममा छौँ र यहाँ सगुन को ग्रहण गरिराखेको अवस्थामा चाहिँ छ भने हामी पनि उहाँसँगै फलोअप गर्दै अगाडि बढ्नेछौँ। दर्शकवृन्द हेरिराख्नुहोला र जति पनि सोसल मिडियामा यो भिडियोलाई सेयर गर्न नभुल्नु। दर्शकवृन्द, यो झाँक्रीहरू तेमाल गाउँपालिका वडा नम्बर 6 का स्थानीय झाँक्रीहरू मात्रै हो, महिला पुरुष झाँक्रीहरू हुनुहुन्छ। पक्कै पनि यत्रो सङ्ख्यामा यो वन संस्कृतिमा आधारित झाँक्रीहरू तपाईँले देख्दा अचम्म मान्नुहोला। म पनि अचम्म भएको छु, किनकि एउटै वडामा यतिका सङ्ख्यामा झाँक्रीहरू हुनुहुन्छ उहाँ र तेमाल नारायण थानको मन्दिर दर्शन गर्नका लागि जाने क्रममा रहेको छ। आज जनै पूर्णिमाको दिन हो, जनै पूर्णिमा विशेष ज्ञान दिवस हो र यो बोन धर्मसँग सम्बन्धित जो महादेव स्थानहरू हुनुहुन्छ, सम्पूर्ण देशैभरिका महादेव स्थानहरू र यो जात्राहरू लाग्ने गर्दछ। त्यो जात्राहरूमा तेमालको नारायण थानको जात्रा एक विशेष जात्रा छ, दुम्जाको महादेव थानको जात्रा, त्यसै गरी खोटाङको हलेसी महादेव, रसुवाको दुप्चेश्वर महादेव, सैलुङसोरी महादेव, ठुलो सैलुङको महादेव र काठमाडौँको नारायण थानमा पनि यो आजको दिनमा विशेष जात्रा लाग्ने गर्दछ। र सिन्धुपाल्चोकको पाँच पोखरीमा पनि झाँक्रीहरूको ठुलो मेला लाग्ने गर्दछ भने आज त्यो मेला अन्तर्गत एउटा मेला हामी काभ्रेपलाञ्चोक जिल्लाको तेमाल गाउँपालिकाको यो नारायणथान मन्दिरमा यो आजको जनैपूर्ण विशेष झाँक्री मेलालाई चाहिँ हामीले यो संस्कृतिलाई बचाइराख्नका लागि यो कार्यक्रमलाई चाहिँ अगाडि दृश्याङ्कन गर्नका लागि हामी आएको छौँ। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल, सुरुदेखि अन्तिमसम्म हेर्दै रहनुहोला र तपाईँलाई हामी सबै दृश्यहरू देखाउनेछौँ। दर्शकवृन्द, यतिखेर हामीले यो तेमाल गाउँपालिकामा चाहिँ हामी यो जनैपूर्णिमाको अवसरमा कुराकानी गर्न, यो दृश्याङ्कन गर्नलाई यहाँको संस्कृति खिच्नका लागि आउने क्रममा चाहिँ तेमाल गाउँपालिकाका पूर्व गाउँपालिका अध्यक्ष सलाम सिंह लामालाई पनि हामीले यहाँ सलाम सिंह तामाङज्यूलाई पनि हामीले देखेका छौँ। यो बस पार्कको क्षेत्र हो, पञ्चबुद्ध रहेको एउटा बुद्धको प्राङ्गणमा छौँ र विभिन्न झाँक्रीहरू, यहाँको स्थानीय झाँक्रीहरू जम्मा भएर नारायण थानको मन्दिरमा अगाडि बढ्ने क्रममा हामीले पूर्व गाउँपालिकाको अध्यक्ष सलाम सिंह तामाङ भेटेको हुँदा उहाँलाई पनि यो पर्वको बारेमा छोटकरीमा उहाँको प्रतिक्रिया लिन चाहन्छौँ र स्वागत गर्न चाहन्छु। स्वागत छ आशा यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
ओके, तपाईँ पूर्व गाउँपालिकाको अध्यक्षको हैसियतले जो तेमाल गाउँपालिकाको यो ऐतिहासिक मन्दिर छ नारायण थानको मन्दिर, विशेष गरेर यो वडा नम्बर 6 मा यत्तिको सङ्ख्यामा झाँक्रीहरू हुनुहुन्छ है, हुनुहुँदो रहेछ, हामीले पहिले थाहा थिएन। र यो चाडको बारेमा र यो जनैपूर्णिमाको बारेमा र तेमाल नारायण थानको विशेषता के हो मामा भन्नुहोस् त।
धन्यवाद। यो तेमालको ऐतिहासिक यो उसमा चाहिँ यो संस्कृति चाहिँ उहिलेदेखि हाम्रो झाँक्रीहरू यो नारायण स्थान मन्दिरमा जाने क्रम पहिलेदेखि नै थियो र हाम्रो तामाङहरूले बुद्धिस्टहरूको भाषामा भन्दाखेरि गोनिया, यो गोनिया चाहिँ एकदम राम्रो मनाउने भनेर यो हाम्रो पर्व सुरुवात भएको भन्ने कुराहरू चाहिँ पहिलेदेखि नै थियो। र झाँक्रीहरू चाहिँ अहिले यो खास गरी भन्दाखेरि यो गुरु रिम्पोछेको चाहिँ तुङसम कुण्डमा चाहिँ तपस्या गरेर यो गुरु रिम्पोछेको नारायण स्थानमा नारायण बस्नुभएको हुनाले नारायणको दर्शन गर्नु लागि चाहिँ हिजो एक दिन अगाडिदेखि नै आफ्नो आफ्नो यो झाँक्रीहरूको आफ्नो आफ्नो गुरुलाई चाहिँ एकदम राम्रो संस्कृतिहरूको लागि चाहिँ गुरुलाई राम्रो गर्ने भनेर यो गर्ने एउटा कार्यक्रम हो। पहिले चाहिँ अब आफ्नो आफ्नो खुसीले जाने गर्नुभएको थियो। अहिले चाहिँ हाम्रो यो 6 नम्बर वडाको चाहिँ वडा अध्यक्षज्यूले चाहिँ यो झाँक्री यहाँ कतिजना छ त हाम्रो 6 नम्बर वडामा भनेर 6 नम्बर वडाको झाँक्री जतिलाई यहाँको आमा बुबाहरूलाई चाहिँ दुईवटा बस रिजर्भ गरेर उहाँले चाहिँ नारायण स्थानमा जाने र ल्याउने कार्यक्रम गर्नुभएको हुनाले उहाँलाई धेरै धन्यवाद दिनुपर्छ, धन्यवाद दिनु चाहन्छु। र झाँक्रीहरू पनि एकीकृत गरेर एकैचोटि जाँदाखेरि यो ठुलो पर्सेलमा धेरै तेमालमा यो तेमालकै नाम बस्ने भएको हुनाले एकदम राम्रो, यो वर्ष चाहिँ अलिकति अझै राम्रो र नारायण भगवान्ले चाहिँ यो मनसुन पनि वातावरण सबै घाम पनि धेरै लागेन र शीतल महसुस भएको छ। र यो जात्राको लागि तीर्थमा जानेहरूको लागि यात्राहरूको लागि चाहिँ सहज रूपले भगवान्ले पनि राख्नु भएको छ। यो पञ्चबुद्ध पनि हामीले 5वटा बुद्ध यो ठुलो पर्सेलमा यो चाहिँ माझको बुद्ध भनेको अब भाषा त मैले थाहा भएन, पूर्व फर्किने एउटा छ तल डाँडामा, अनि उत्तर फर्किने, अनि दक्षिण फर्किने पनि छ, अनि पश्चिम फर्किने पनि छ। पञ्चबुद्ध यहाँ बनाएको उसमा चाहिँ धेरै राम्रो यो भगवान् यहाँ बुद्ध यहाँ भएको हुनाले यहाँ चाहिँ अलिकति सबैजना जम्मा हुने एउटा मनको शान्त, यहाँ उभिएपछि सबै मान्छेले नराम्रो बोल्नु हुँदैन, भगवान् यहाँ छ भन्ने खालको चाहिँ एउटा संस्कृतिहरूको हाम्रो बुद्धको चाहिँ एउटा उपदेश पनि राम्रो होस् भन्ने उद्देश्यले यहाँ बुद्ध पञ्चबुद्ध बनाएको हो। र तेमालमै एकदम राम्रो गुरु रिम्पोछेले तपस्या गरेको ठाउँ तेमाल भनेर अहिले सबैले कुराहरू भइरहेको छ। नारायण स्थान त अब 16औं शताब्दीको त्यहाँ पहिलेदेखि नै हो, त्यहाँ चाहिँ हामी सबैजना पहिलेदेखि जाने गरेको छ।
चिनाबो रेना जेना दोरोजे तामाङ खोसो हिम थारा ह्वाङागी लानी गाढोल ज्ञान बो छोबो मारा छोबो दुई छोबो लोङो मे दोङगी सलासी।
नारायण यो कृष्ण, नारायण र कृष्ण एउटै हो। र जुन अहिले शिरमा राखेको छ नि यो मयुरको, कृष्ण भगवानको पनि यही छ। त्यही कारणले गोसाइकुण्ड जाने अनि नारायणथान जाने यो सबै झाँक्रीहरूको चाहिँ शिरमा यो एउटा राखेको छ। यो बुद्धिस्टको मात्रै होइन, हिन्दूको पनि यही हो, हिन्दू पनि बुद्धिस्ट पनि सबै यही छ।
दर्शकवृन्द, यतिखेर हामी बिच बाटोमा छौँ तेमाल नारायण थानको मन्दिर दर्शन गर्नको लागि वडा नम्बर 6 को बस पार्कबाट, जो काठमाडौँमा बस लाग्ने गर्दछ र काठमाडौँबाट पनि त्यहाँ वडा नम्बर 6 को त्यो बुद्ध स्ट्याटु भएको अगाडिसम्म बस लाग्ने गर्दछ। त्यसमा जम्मा भएर स्थानीय झाँक्रीहरू र दर्शनार्थीहरू अगाडि बढ्ने क्रममा यतिखेर हामी नारायण थानको मुनि उकालोमा अगाडि बढ्ने क्रममा छ। बस देख्न सक्नुहुन्छ। यो एकदमै यो रोडको अवस्था पहिला धेरै नाजुक अवस्था थियो भने अहिले चाहिँ स्तर उन्नति गरेर ढलान गरेर चाहिँ सर बस गुड्न सक्ने बनेको छ र उकालोमा तपाईँले बस देख्न सक्नुहुन्छ र यो बसैभरि झाँक्रीहरू रहेको छ। यो तेमाल रुटमै चल्ने बस हो। बसैभरि झाँक्रीहरू सर।
यसरी यात्रा गर्न सहज।
ओ लासो लासो लासो।
अर्को बस पनि भेटेको छ अगाडि हामीले र वडा अध्यक्षजी अगाडि अगाडि हामी सँगसँगै नारायणथान मन्दिर जाने क्रममा छौँ। अर्को यहाँ सगुन घाम सगुन राखेको छ, त्यो सगुनलाई चाहिँ हामी ग्रहण गर्दै अगाडि बढ्नेछौँ।
एकछिन है।
एकछिन बन्द गर्नुहोस् त।
तिनी चु याङला मार्ला मेन्दो मुइला मेन्दो तेमाल गाङला खिमसो नाङरी ज्यालबारी नि लबमुला सुल्ला छरी खरम दोल्ला दुई कहानी बिबाम तिनी काला कहानी खाजी चु काला भगनला कहानी खाजी चु का याङसे अग्लङ्गे मिठो आलाई तिनी याङ आधारमारी आवाङ्गे तिनी कुडाङरी आग्यालगे नरागुन्डे आग्यालगे बिसाम तिनी मी याङला संगेदेन छामे तिनी मी लेला दारवा नाङरे मी लेखेम याङदा एका बोर्गे लागि बोन बदाइन तेल ngacha दुन्दुर बन्जे तेल ग्लाङजो रालबा मुबा गठन ग्लाङजी जाऊ तिनी रालबा मुबा गठन ग्लाङमाल भाइ तेमाल गाङला नाउरी याग्लोसी तिला जिम्रो बिसामी संगेदेन छाम तिनी बात न्याङमो गोर्गी लाजिम्रो सो बात खलाङ बाटी सेबै ख्याप तालोम तेमाल गाङरी मी ताक्पा लाङमार छोइ आमलाइनन मुबरिम्रो तिनी गोन्नाइनन मुबा।
अगाडि मन्दिरमा चाहिँ दर्शकवृन्दहरू तेमाल नारायण थानको यो डम्फु पार्क हामीले देख्न सकिन्छ। यो डम्फु पार्कदेखि यहाँ चाहिँ अगाडि बाइक पार्किङ राखेको छ भने यहाँ ढाड राखेको छ। यहाँबाट अगाडि बढ्नको लागि भने हामीले पैदल यात्राबाट अगाडि बढ्नुपर्नेछ र यहाँसम्म मात्रै सवारी साधन आउने रहेको छ भने विभिन्न पार्किङहरू यहाँ देख्न सकिन्छ। र अघिको हाम्रो झाँक्री टोलीहरू पनि आउँदै हुनुहुन्छ र उहाँहरूको पनि यहीँ पार्किङ गरेर हामी अगाडि बढ्न सक्छौँ। दर्शकवृन्द, तपाईँलाई मन्दिरको दृश्य पनि हामी देखाउनेछौँ। दर्शकवृन्द, यतिखेर हामी तेमाल गाउँपालिकाको नारायणथानको डम्फु पार्कमा आइसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ झाँक्रीहरू अघि गाडीबाट ओर्लेर यहाँदेखि हामी हिँडेर जान्छौँ। हाम्रो वडा अध्यक्षज्यू यहाँ निर्देशन दिइराख्नु भएको छ, अगाडि बढिराखेका छौँ हामी। तपाईँहरूलाई यो दृश्य देखाइराखेका छौँ। पक्कै पनि यो माथि जङ्गलमा चाहिँ हामी नारायणथानको मन्दिर रहेको छ। त्यो मन्दिरसम्म हामी यहाँबाट र्याली झाँकीसहितको अगाडि बढ्नेछ। अघिको झाँक्री विभिन्न ठाउँमा सगुनहरू राखेर अगाडि बढ्ने क्रममा छ भने गाडीबाट ओर्लेर अगाडि बढिराखेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र अगाडि डम्फु पार्क हो र यहाँबाट चाहिँ गाडीहरू सबै यहीँ रोकेर अगाडि बढिराखेका छौँ। हामी पनि अगाडि बढ्छौँ। तपाईँहरूलाई हामीले यो दृश्य देखाइराखेका छौँ। दर्शकवृन्द, हेर्दै हुनुहुन्छ तपाईँ मिडिया प्लस नेपाल, म जगत लामा घिसिङ। अगाडि झाँक्रीहरूसँगै अगाडि बढिराखेका छौँ हामी। वडा अध्यक्ष यहाँ निर्देशन दिएर अगाडि बढिराख्नु भएको छ। प्रेमबहादुर लामाज्यू, वडा नम्बर 6 को वडा अध्यक्ष, उहाँको नेतृत्वमा चाहिँ यो हुल अगाडि यो झाँकीहरू अगाडि बढिराखेको दृश्य रहेको छ। हामी माथि मन्दिरसम्म यात्रामा छौँ।
लस्करहरू नारायणथानको मन्दिरतर्फ लागिराखेको छ, प्रस्थान गरिराख्नु भएको छ। हामी यो दृश्य तपाईँलाई खिचेर देखाइराखेको अवस्था छौँ। आज जनै पूर्णिमाको दिन तेमाल नारायणथानमा ठुलो मेला लाग्ने गर्दछ, धार्मिक मेला। त्यो धार्मिक मेलाको लागि झाँक्रीहरू अहिले तेमाल वडा नम्बर 6 बाट सुरु भएर अहिले तेमाल नारायणथानको यो डम्फु पार्कमा आइसकेको छ दर्शकवृन्द। र हामी यहाँदेखि चाहिँ पैदल यात्रा गरेर अगाडि बढिराखेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ महिला पुरुष झाँक्रीहरू एकदमै उहाँहरू निराहार व्रत बसेर अहिले मन्दिर दर्शन गर्नका लागि यो उकालोमा अगाडि बढिराखेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र वडा नम्बर 6 का वडा अध्यक्षले चाहिँ यो र्यालीलाई, यो झाँकीलाई, यो झाँक्रीहरूको यो र्यालीलाई चाहिँ उहाँले नेतृत्व गरेर अगाडि बढिराख्नु भएको छ दर्शकवृन्द। मौसमले पनि आज एकदमै साथ दिएको अवस्था छ। मौसम पनि एकदम सफा शीतल भएको अवस्था हामीले महसुस गर्न सकिन्छ र तपाईँलाई देखाइराखेका छौँ यो झाँक्रीहरूको दृश्य। कराउन न। दर्शकवृन्द, यतिखेर हामी नारायणथानको मन्दिरतर्फ अगाडि बढिराखेका छौँ। तेमाल गाउँपालिका वडा नम्बर 6 को झाँक्री टोलीहरू
लसो लसो हाम्रो तेमाल छबाट आयो, हामी भनौँ प्रदर्शन गर्दैछ है।
अगाडि बढिराखेको छ। हाम्रो वडा नम्बर 6 को वडा अध्यक्षज्यू यहाँ नेतृत्व गरेर अगाडि बढिराख्नु भएको छ।
हामी छबाट हाम्रो प्रदर्शन हुँदैछ। अब नारायण स्थानमा हामी प्रस्थान हुँदैछ है।
प्रेमबहादुर लामा उहाँको,
सबैजना हाम्रा ठुलो पर्सिलका सम्पूर्ण बासिन्दाहरू पनि उपस्थित भइकन हाम्रो भुँडो झाँक्रीलाई संरक्षण गर्दै सेक्युरिटी गार्ड जस्तै गरेर ल्याउँदैछ। हामी तेमाल छबाट हामी केही समयभित्रमा हामी नारायण स्थानको महादेव मन्दिरमा दर्शन गर्न जाँदैछु भन्ने पनि हामी ठुलो पर्सिल सम्पूर्ण तेमालवासीलाई जानकारी गर्न चाहन्छु।
ओके, उहाँ हुनुहुन्छ हाम्रो वडा नम्बर 6 का वडा अध्यक्ष प्रेमबहादुर लामाज्यू। उहाँकै नेतृत्वमा, उहाँकै व्यवस्थापनमा चाहिँ यो सयौँ सङ्ख्यामा झाँक्रीहरू र्यालीसहित यो डम्फु पार्कबाट अगाडि बढिराखेको छ र हामी नारायणथानको मन्दिरमा दर्शन गर्नको लागि अगाडि बढ्दैछौँ दर्शकवृन्द।
गरौँ न।
रेडी भएर बस्नु पऱ्यो कि खिच्नको लागि। यहाँ र होइन माथि एउटै छिटो पर्छ अरे के भगवान्।
हो दर्शकवृन्द, यहाँ हामीले नागको शिर भएका भगवान देख्न सकिन्छ। यहाँ झाँक्रीहरू रोक्ने कुरा हामीले जानकारी पाएका छौँ। अब ब्यानरसहित अगाडि बढिराख्नु भएको छ, हाम्रो वडा अध्यक्षले नेतृत्व गरिराख्नु भएको छ। जनैपूर्णिमाको अवसरमा आयोजित बोन्बो झाँक्री कार्यक्रमको र्याली ब्यानरसहित अगाडि बढिराखेको अवस्था छ। दर्शकवृन्द, हामी नारायणथानको मन्दिर दर्शन गर्नका लागि अगाडि बढिराखेको छौँ।
दर्शकवृन्द, यतिखेर हामी ठ्याक्कै नारायणथानको मन्दिरमा प्रवेश गरिसकेका छौँ। एकदमै घन्टीहरू सरङ रङ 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 बजाइराखेको आवाज तपाईँले सुन्न सक्नुहुन्छ। हामी झाँक्रीको र्यालीसँग अगाडि बढेको भए ठ्याक्कै हामी नारायणथानको मन्दिर प्राङ्गणमा, मन्दिर परिसरमा प्रवेश गरिसकेका छौँ। अगाडि मन्दिर दर्शनको दर्शनार्थीहरू धेरै घुम्दैछ, सर्लाहरू घुमिराखेको छोडिदिन्छ यहाँ। त्यो तेमाल नारायणथानको मन्दिरमा मकैहरू चढाएको भगवान्लाई तपाईँले देख्न सक्नुहुन्छ। अगाडि झाँक्रीहरू, अगाडिको झाँक्रीको दृश्य म तपाईँलाई देखाउन चाहन्छु। नारायणथान प्रवेश गरिसकेको अवस्था छ। आज जनैपूर्णिमाको दिन हो दर्शकवृन्द। जनैपूर्णिमाको दिनमा चाहिँ हामीले नारायणथानको यो मन्दिरको दर्शन गर्नको लागि विभिन्न ठाउँबाट झाँक्रीहरू दर्शन गर्न आउनुहुन्छ भने यो चाहिँ तेमाल गाउँपालिका वडा नम्बर 6 को स्थानीय झाँक्रीहरूको टोली हो। अहिले मन्दिर प्रवेश गरिसकेको छ। दृश्य तपाईँलाई देखाइराखेको छ दर्शकवृन्द हामीले। अहिले हामी नारायणथानको मन्दिर परिसरमा प्रवेश गरिसकेका छौँ र वडा नम्बर 6 का स्थानीय भक्तजनहरू, तीर्थयात्रीहरू र त्यहाँका स्थानीय झाँक्रीहरूको यो र्याली हो। तेमाल वडा नम्बर 6 को बस पार्कबाट सुरु भएको र्याली अहिले नारायणथानको यो मन्दिरको परिसरमा प्रवेश गरिसकेको तपाईँ हामीले देख्न सक्छौँ। र वडा नम्बर 6 का वडा अध्यक्ष प्रेमबहादुर लामाले चाहिँ यो र्याली, यो झाँक्री र्यालीलाई चाहिँ विशेष नारायणथानको दर्शन गर्नका लागि उहाँले नेतृत्व गरेर यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। हामी अगाडि बढ्न चाहन्छौँ। यो मन्दिरभित्र प्रवेश गर्छौँ अब हामी। मन्दिर दर्शन गरेपछि भिड अगाडि बढिराखेको छ।
यो तेमाल गाउँपालिकाको यो प्रसिद्ध नारायणथानको मन्दिर हो। यो नारायणथानको मन्दिरमा आज जनैपूर्णिमाको दिनमा चाहिँ यो विभिन्न ठाउँबाट चाहिँ झाँक्रीहरूले यहाँ दर्शन गर्न र तीर्थालु भक्तजनहरूको यहाँ भिड रहेको छ भित्र, र भित्रबाट हामीले झाँक्रीहरूको दर्शन र विभिन्न ठाउँबाट आएका झाँक्रीहरूको दृश्यहरू तपाईँलाई देखाउने क्रममा छौँ। यो नारायणथानको मन्दिरमा छौँ हामी। मम मन्दिर दर्शन लबरी हिँड्न।
जनै पूर्णिमा अथवा हाम्रो तामाङ भाषामा पहिला हाम्रो पिता पुर्खादेखि नै चलिआएको गुन्या भनेर चाहिँ हाम्रो तामाङ भाषामा भन्दो रहेछ। आजको सफलताको कुरा गर्नुपर्दा अब मौसमले पनि साथ राम्रै दिइरहेछ, त्यसले गर्दाखेरि एकदम सफल र सहज ढङ्गले चाहिँ हामी सफल भएकै जस्तो हामी ठान्छौँ।
दर्शकवृन्द, यो तेमाल गाउँपालिका वडा नम्बर 6 ले आयोजना गरेको यो झाँक्रीलाई विशेष गरेर यो जनै पूर्णिमाको मेला लगभग बिहानदेखि अहिले बेलुकासम्म आउँदाखेरि चाहिँ तेमाल गाउँपालिका वडा नम्बर 6 को बस पार्कबाट चाहिँ हामीले र्याली सुरु गरेर नारायण थानको मन्दिरलाई दर्शन गरिसकेको अवस्था छ। र समग्रमा आयोजक कमिटीको जो वडा नम्बर 6 को वडा अध्यक्ष प्रेमबहादुर लामाज्यूले नेतृत्व गरिराख्नु भएको छ। र कस्तो रह्यो त आजको कार्यक्रमको यो झाँकी र झाँक्री र नारायण थानको दर्शन भन्ने कुरामा चाहिँ संक्षिप्तमा उहाँलाई कुराकानी गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। स्वागत छ वडा अध्यक्षज्यू।
यहाँ लसो फ्याफुल्ला सबैजनालाई नमस्कार र म बोलिरहेको मिटिलाई पनि धन्यवाद दिन चाहन्छु। आजको हाम्रो यसै तेमाल गाउँपालिका केन्द्र वडा नम्बर 5 मा पर्ने एउटा जनै पुर्णेको नारायणथान महादेव मन्दिरको दर्शन गर्ने आउने क्रममा हाम्रो यसै तेमाल 6 वडा नम्बर 6 का वडा कार्य समितिले आयोजना गर्दै आउँदा बिहानदेखि हामीले ठुलो पर्सिलभित्र भएका बुढो झाँग्रीहरूलाई आफ्नै वडाले व्यवस्थापन गरेर ल्याउँदै गर्दाखेरि हामीले ठाउँ ठाउँमा बसेर ठाउँ ठाउँमा हाम्रा तेमाल 6 का ठुलो पर्सेलका बुढो झाँग्रीहरूले आफ्नो प्रदर्शनहरू देखाउनु भयो र हाम्रा तेमालका सम्पूर्ण बासिन्दाले यो प्रदर्शनहरूलाई हेर्नुभयो, देख्नुभयो र सबैले लाइभ पनि गर्नुभयो, सबैले फोटो खिच्नुभयो, भिडियो खिच्नुभयो। अहिलेको युगमा आएर हामी मान्छेलाई के हुँदो रहेछ भने एउटा धार्मिक स्थान र विधिको पनि एउटा विश्वासको आधार राखेको भएको जस्तो मलाई महसुस भएको छ। त्यसै क्रममा हामी आउँदै गर्दाखेरि अलिकति समयको अवजुकले गर्दाखेरि अलिकति ढिलो भएको जस्तो लागेको थियो, तर हामी ठिक समयमा नारायणस्थान मन्दिरभित्र छिर्नु पाएकोमा र हाम्रो भुँडो झाँग्री 49 जना भुँडो झाँग्री हामीले एकैचोटि आफ्ना नारायण स्थानभित्र छिराएर आफ्नो दर्शन गरेर दर्शन गर्ने क्रममा तलतिर मजाले फर्किनु पाउने र एकदम खुलस्त रूपले दर्शन गर्नु पाएकोमा हाम्रा तेमाल 6 का भुँडो र झाँग्रीहरू धेरै खुसी भएको छ। आजको हाम्रो यो कार्यक्रम धेरै एउटा तेमालकै नमुना भएको जस्तो पनि लागेको छ, किनकि यहाँ धेरै मान्छेहरू पनि छ। हाम्रा युवक साथीहरू, अब युवक साथीहरू हेर्दै जाँदा एउटा कोट जस्तो लगाएर रहेछ, उहाँहरूको लेखेको रहेछ वाइसल नेपाल भनेर। उहाँहरूले वाइसल नेपाल भन्नेले चाहिँ आज खानेपानीदेखि सरसफाइ अभियान पनि यस मेलाको भक्तजनहरू आएर फ्याल्नु भएको प्लास्टिकहरू र खाद्यान्न चिजहरूलाई उहाँहरूले सङ्कलन गरेर व्यवस्थित रूपमा राखेर भरैसम्ममा जलाएर यहाँ धेरै सफा गरेर जाने अवसर पनि उहाँहरूले भन्नुभएको छ। त्यसको लागि उहाँहरू युवक हाम्रो वाइसल नेपाल भन्नेलाई पनि मेरो वडा नम्बर 6बाट र मेरो व्यक्तिगत तर्फबाट र वडा अध्यक्षको तर्फबाट उहाँहरूलाई हृदयदेखि मुरी मुरी धन्यवाद भन्न पनि चाहन्छु।
समग्रमा आजको कार्यक्रम साह्रो गाह्रो, अब जस्तै तलबाट र्याली बसमा आउँदाखेरि साह्रो अप्ठ्यारो गाह्रो चाहिँ भयो कि भएन?
मलाई के चाहिँ लागेको थियो भने एउटा तलदेखि अब वडाले जिम्मा लिएर आइसकेपछि वडाले चाहिँ सुरक्षितसँग आफ्नो वडा नम्बर 6 का बासिन्दा सुरक्षितसँग लानुपर्छ र सुरक्षितसँग ल्याउनुपर्छ भनेर एउटा धारणा पनि राखेको छ। किनभने चिन्ता पनि लाग्न सकिन्छ, किनभने अब सानो सानो बालकहरू पनि हामी पनि जान्छौँ, हामी पनि भोलि ठुलो हुन्छ, किन हामीलाई चाहिँ नलाने भन्ने गुनासो सुनाएको भएकोले आज एउटा मात्रै गाडी हामी वडाबाट व्यवस्थापन गरेको थियो। व्यवस्थापन गर्दैखेरि सानो बच्चा नानीहरूले पनि हामी पनि जानु पाउनुपर्छ, हाम्रो पनि अधिकार छ, भोलिको दिनमा हामी पनि ठुलो हुन्छ, त्यो बेलामा तपाईँहरूले सम्झिनुहुन्छ।
त्यो बेलामा देखाउन चाहन्छु भन्ने कुरा गुनासोहरू आएकोले अनि अर्को एउटा गाडी थपेर हामीले सम्पूर्ण ठुलो पर्सेलका बासिन्दाहरू र बोनो झाँक्रीहरू उपस्थित गरेर अब हामी यस नारायण स्थानबाट हामी अब आफ्नै स्थानमा फर्किँदै गर्ने चरणमा हामी पुगिसकेको छ। यो लास्ट अन्तिममा हाम्रा यस तेमाल गाउँपालिकाभित्रमा जनैपुर्णिमा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूलाई हाम्रो वडा नम्बर 6 का तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शुभकामना सहित आज म यस मिडियाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। लसो फ्याफुल्ला सबैलाई, फेरि भेटौँला।
नारायणथानको जात्रा, नारायणथानको मन्दिर दर्शन गरेर अब चाहिँ यहाँसम्म आइसकेपछि यो डम्फु पार्क हो। डम्फु पार्कको यो ठाउँसम्म आइसकेपछि आफ्नो आफ्नो गन्तव्यमा फर्किँदै हुनुहुन्छ यो भक्तजनहरू। कसो रह्यो यो भिडियो? सुरुदेखि अन्तिमसम्म हेर्नुभएको छ भने चाहिँ पक्कै पनि थाहा पाइसक्नुभयो होला र राम्रो लागेमा सेयर गर्नुहोला र तपाईँको प्रतिक्रिया के छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया मिडिया प्लस नेपाल सब्सक्राइब गर्न पनि नभुल्नुहोला।